गरिदिनु यहीँनिर ल्याई। अनि यही हो ठुलो शक्ति, कसैलाई पनि काम नदिनु यहाँ। अनि यसरी हात उठाइदिनु हुन्छन् भस्म डङ्किनी। हे पार्वती गङ्गा तिमीले शोधन अर्थ पनि केही छ भने बताइदिन्छु आजको दिन मनी। केही पनि नगर मनको पूजा राम्रोसँग गर्नु होला, यसलाई साफसफाइ राखेर हजुरले राखिदिनु होला। बाउबाजेले पुज्दै आएका सम्झनु देउदेउता पनि यिनै देउदेउता थानी मानी पितृले गर्छन् रक्षा यानी। धेरै दुसाद घुमिछन् यहाँ आएर अहिले पनि क्रिस्चियनहरू पनि पसिसकेछन् देखे शिवले। अनि यिनीलाई अब तहस नहस पार्दैछु मैले पनि, रहँदैनन् यी क्रिस्चियनहरू यहाँ हेर्दै जानु। अनि हजुर पस्यो थाहा भयो, एकैछिन उहाँ दुई हेर्दै हेर्दै जाऊ उनको हान्दिए त्रिशूल आजैको दिनबाट, त्यो पनि छटपटिन्छ 12 बजे रातिको त्यो माता। यस्तो पवित्र गङ्गामा अपमान गरेको थियो, तर अझै पनि मरेको छै बले बुझेको छैन यो मनको दियो। शिवरात्रिका दिन निक्लेको जल पनि भौती बालले ठोक्कर खाएर बिग्रेछ त्यतै। अनि हो केही बिग्रेको हो? बिग्रियो के? शिव देशीको बिग्रियो, काम त बन्द रोक्यो नि हो।
हजुर काम सिद्धियो भने भन्नु है। मेरो पाला।
केही पनि गर्नु पर्दैन हजुर, समिति गठन गर्नुहोस्, राम्रो राम्रो समितिको शरणमा पर्नुहोस्। आउँछन् आफै उपदेशहरू गर्नु सेवा पनि, भूत प्रेतलाई पस्न नदिनु जप्नु यही माला। अनि आजैबाट आदेश दिए यही माला जप भनी 108 पालि जप दिनु राम्रोसँग। अनि केही गर्नु पर्दैन मनमा पाप नलिकन बस्नु, उस्तै पर्यो भने तोरीको तेल कहिले कहिले घस्नु। शनिबारको दिन तोरीको तेल घसनु तिमीले पनि, आउँछन् दुष्टहरू आक्रमण गर्न विचार गर्नु। अनि तन्त्र मन्त्र धामी पनि बोलायो रातिको 12 बजे, आए विवाद भएर तिनी पनि आफै घर गए। हेर्दै थिएँ म पनि कश्यप ऋषिको तपोभूमिबाट, बल्ल आज आदेश गर्नुभयो शिवजीले। यहाँ त देशमा ठुलो द्वन्द्व हुँदैछ हेर्दै जानु। अनि आउँदैछन् शिवजी महाकाल रुद्र काला बनी। यो छ है, त्यो जसलाई पाए अब नै हुँदैन, पैसा त म दिनु, ऊ त बाबालाई दिनु, उहाँलाई दिनु त उहाँले चढाउनु।
ल उहाँलाई दिने हो, बाबुलाई दिने हो, बाबुले उहाँ मन्दिरमा चढाउँछन्।
ए माता म त अर्कै तरिकाको हो मान्छे पनि, जसलाई पाए उसैलाई बोल्दै हिँड्दिनँ मैले। अनि आफै माग्नु त्यता फर्केर एउटा वरदान पनि, त्यही हो हजुरको शक्ति दिने म त के होला। अनि मलाई त गला खोलिदिए भगवान्ले बोले आएर। अनि यो पुण्य भूमिको जल निकाली लानुहोस् हुन्छ पुण्य सब पनि। सुन्नु हो
पुज्नलाई कस्तो हुन्छ होला है सापकोटा?
के पुण्यलाई?
प्रकाश सापकोटालाई क्या दुःख कष्ट कस्तो होला है?
हे माता अहिले आदेश दिँदैन आइछु शिवसँग, अलिकति दुःख पाइछ त्यसैले भन्छन् गोरख बाबा। कस्तो छ?
अब के गर्नु पर्यो?
नै बोल्न मिल्दैन, म आज यसमा मग्न छु मात्र।
गुरुको घर कहाँ पर्यो? हजुर घर कहाँ पर्यो हजुरको?
मेरो घर माझ ठान पर्यो, नाम पर्यो नित्यानन्द भुर्तेर। माझ ठान घर ससुराली पर्यो यहीँ पल्तिर नेर, ससुराली पर्यो यहीँ पल्तिर नेर। गइन आज पनि बुढी सासूले सबेकी हुनन् क्षमा गरिदेऊ भनी। आफ्नै बाटो जान्छु अब म जान्छु घर। तिम्रो मनको इच्छा माग न एउटा, अनि उनै शिव छन् सूर्य छन् दिन्छन् तिमीलाई पनि। त्यसै आएको छैन माता, हेर्नलाई आएको हो म पनि। अलिकति चिन्तामा छौ कि जस्तो भन्छन् हे शनि। हे माता तिम्रो रूप हेरेर हेर्दैछु मैले पनि, एउटै माग तिमीले वरदान दिन्छ त्यहाँबाट। अनि एउटा भन्दा दुईटा वरदान नमान केही पनि, सत्यतालाई हेर्दैछु मैले पृथ्वी माता भनी। यिनै पृथ्वी माता र तिमीमा छैन फरक पनि, आउँछन् डङ्किनी खेलाउँछन् तिमीलाई देवी देउता चढ्यो भनी। देवी देउता चढेकाहरूले देवी देउता कसैलाई चढ्दैन, मन चढ्छ मेरो भोला। मनैबाट राम्रो दिमाग आयो भने त्यही नै देव देउता होला। आए कामे माला लगाए छैन अधिकार पनि, माला फाल्छन् रुद्राक्षको लएर उता। अनि त्यही पाप लागिरहेछ अहिले गरिछिन् सतीले सराप पनि। सतीले सराप अरेर हिन्दू राष्ट्र खाइदिए माता। अनि देशलाई सराप गरेकी होइनन् माताले, सतीले मान्छेलाई सराप गरिछिन्। त्यही भएर गङ्गा माता पनि अहिले उत्तानु परिछिन्। हे प्रभु तिम्रो आशामा बसिछु भनिछिन् रहेछिन् माता पनि। आउनुहुन्छ डोलेश्वर महादेव के भयो तिमीलाई भनी। हे मुक्तिनाथ तिम्रो शक्तिले हान्दैछु मैले पनि, आफ्नो ठाउँमा आएर बस माता खोल्देऊ न नजर। अनि जय होस् भोले बाबा। गर्नु भक्त तिमीले पनि को आयो आजका दिन सोमबारका दिन डङ्किनी भूत प्रेत सबै अहिले सुतेर बसिछन्। हेर त शिवजी कसरी कम्मर कसिछन्। शिव भक्त आएको छ यहाँ हेर्नलाई सबै रूप। यो धुपले पनि बिगारिसक्यो भगवानको रूप। बाल्न लगाइदेऊ पर धुप बाल्नको लागि पनि गोकुल धुप जलाइदेऊ, यो त अगरबत्ती हो। अनि अगरबत्ती जलाउन हुँदैन, आगरामा मुसलमानले बनाएको थियो। अगरबत्ती जलाउन हुँदैन, आगरामा मुसलमानले बनाएको थियो। नेपालीले जलाउने त गोरखनाथ धुप योगी नरहरिनाथले दियो। जान्नछौ योगी नरहरिनाथलाई, चिन्दछौ तिमीले पनि। कस्ता थिए राष्ट्रगुरु योगी नरहरिनाथ थाहा छ केही? अनि हिन्दू राष्ट्र गएपछि म पनि एउटा पागल भइछु। पागल दुईटा हुँदा रहेछन्, एउटा पागल काम नलाउने, एउटा भगवानको पागल थियो। त्यसैले आज जलेश्वर शिवलिङ्ग भनेर नाम राखिदियो। तन्त्र मन्त्रहरू आएर कामेका थिए, यहाँ लडेका पनि थिए होला। यस्तालाई स्वीकार्दैनन् मेरो कैलाशपति होला। जो आउँछ मग्नसँग हात जोड्छ त्यसलाई भनिन्छ देवी देउता पनि। काम्ने र जगल्ट फिजाउने होइनन् देवदेवताका भक्त पनि। ती हुन् राक्षस जान्नु, भूत प्रेतले चलाइछ। मन्दिरमा आउन त जो पनि पाउँछ भक्त, असल मनले बोलाइछ। पत्रकार आए भने जान्छ विश्वमा पनि, पत्रकारलाई पनि एउटा आशीर्वाद देऊ हे जलेश्वर महादेव तिमीले पनि। हिन्दू राष्ट्र नेपाल कि वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कि सबै भक्तहरू आफ्ना घर घर गए, मनमा हर हर महादेव भए। जय हो।
भए जय हो, जय हो।